अहिले सामाजिक सञ्जालमा हात्ती ट्रकमा चढेको एउटा भिडियो भाइरल छ। त्यो भिडियोमा हात्ती एउटा टुलमा टेकेर ट्रकको ट्रलीमा उक्लिएको देखिन्छ। धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले त्यो भिडियोलाई नेपालबाट कतार पठाउन लागि हात्ती यही हो भन्दै सेयर गरिरहेका छन्, तर त्यो सत्य भने होइन। मंगलबार काठमाडौँ आएका कतारका राजा Sheikh Tamim bin Hamad Al Thani बुधबार स्वदेश फर्किए लगतै उनीसँगै हात्ती पनि पठायो भनेर सामाजिक सञ्जालमा गलत प्रचार भइरहेको छ। जबकि कतार पठाउने भनिएका हात्ती चितवनको सौराहा स्थित खोरसोरमै छन्। केही अन्तर्राष्ट्रिय कानुनी प्रक्रिया पूरा गर्न बाँकी नै भएकाले ती हात्तीलाई कतार पठाउन केही दिन अझै लाग्ने वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले प्राविधिक र प्रशासनिक विषय मिलाउनु पर्ने भएकाले नेपालका हात्ती कतार पठाउन समय लाग्ने बताए। उनले भने, हात्ती पठाउने भनेको कसैलाई मुठी दान गर्ने जस्तो होइन, यसका आफ्नै प्रक्रियाहरू छन्, ती पूरा गर्न बाँकी छ। प्रक्रिया पूरा भएपछि हात्तीको स्याहार सुसार, उपचार, मोनिटरिङ लगायतका सबै सिस्टम सहित कतारलाई ह्यान्डओभर गरिनेछ।